23 गतेको जेनजी आन्दोलनको बिहान आदरणीय सभापति शेरबहादुर देउवाजीको निवासमा गगन कुमार थापा र विश्वजीले जेनजी आन्दोलनमा उठेका मागहरूलाई काङ्ग्रेसले सम्बोधन गर्नु पर्यो र काङ्ग्रेस समृद्ध सरकारले सम्बोधन गर्नु पर्यो भनेर भन्दाखेरि सभापतिजीलाई बुझाउन सकिएन। हामी त्यो दुर्घटनालाई रोक्न सक्थ्यौँ, त्यो दुर्घटना रोकेन। 23 र 24 भदौको बादमा देशको परिस्थितिलाई विश्लेषण गरेर नेपाली काङ्ग्रेसलाई नयाँ सिराले उठाउनुपर्छ भन्ने कुरा नेतृत्वको सामने उहाँले राख्दाखेरि सुनवाई भएन। त्यसकारण विशेष महाधिवेशनको नाममा, विशेष महाधिवेशनको माध्यमले नेतृत्वलाई सही बाटोमा ल्याउने जुन प्रयास गर्नुभयो, त्यो कारणले मैले भन्दै आएको छु कि विश्व गगन कुमार थापा एक्लै छैनन्, उहाँको साथमा 54% महाधिवेशनका प्रतिनिधि साथीहरू छन्, लाखौँ लाख नेपाली काङ्ग्रेसका साथीहरू छन्। र आज विशेष महाधिवेशनको आजको यस कार्यक्रममा मेचीदेखि महाकालीका महाधिवेशनका प्रतिनिधि साथीहरूले जुन तपाईँहरूले कुनै डर नमानेर, कुनै त्रास नमानेर र नेतृत्वले लोभ र लालच दिएर पनि कहीँ डगमग नभएर आज गगन कुमार थापाको पक्षमा तपाईँहरू आउनुभएको छ। उहाँ अझ बलियो हुनुभएको छ र नयाँ काङ्ग्रेस बनाउने उहाँको जुन सपना छ त्यो पुरा हुन्छ, कहीँ कुरो चिन्ताको कुरा छैन। भोलिदेखि बन्द सत्रमा नयाँ नीति काङ्ग्रेसले लिनेछ, त्यसले नयाँ उत्साह काङ्ग्रेसमा लाउनेछ। मेची महाकालीका काङ्ग्रेसहरू जुरुक्क उठ्नेछन् गगन कुमार थापाको नेतृत्वमा। र म भन्न चाहन्छु, म समय लिन्न, अहिले पनि समय छ। आदरणीय सभापतिजी, तपाईँले यो विशेष महाधिवेशनको भोलिको बन्द सत्रमा आएर काङ्ग्रेस एउटा चाहेको काङ्ग्रेस बनाउनको लागि तपाईँले आएर उपस्थिति जनाएर काङ्ग्रेसलाई एक ढिक्का बनाएर जहाँ गएर एउटा इतिहास बनाउनुहोस्। तपाईँलाई निमन्त्रणा गर्दै म आफ्नो कुरा यही समाप्त गर्दै गगन कुमार थापा र पुष्पप्रकाश महामन्त्रीजीलाई आफ्नो समय दिँदै बिदा हुन्छु। जय नेपाल।
अभिभावक र शिक्षकले आफ्ना सन्तान र विद्यार्थीको योग्यतामा